नमस्कार, यहाँहरूलाई स्वागत छ डढेलोको कुरामा। हामी यो डढेलोको कुरा कार्यक्रम प्रकृति, वातावरण, स्थानीय समुदाय, जनसमुदायहरूसँग जोडिएका महत्त्वपूर्ण सवालहरूमा चाहिँ हामी छलफल गर्दै आइरहेका छौँ यो कार्यक्रममा। र विशेष गरी डढेलोले वर्षेनी सयौँ हेक्टर जमिन चाहिँ नष्ट भइरहेको अवस्था छ, मानवीय क्षति त्यत्तिकै छ, जैवविविधताको त्यत्तिकै नष्ट भइरहेको अवस्थाहरू छ र यसको समग्रमा यसले कति क्षति पुर्याएको छ र आर्थिक रूपमा देशलाई कति क्षति भएको छ भन्ने कुरा अहिलेसम्म आकलन पनि छैन र त्यसको अध्ययन पनि छैन। आज हामी यो विषयमा छलफल गर्दैछौँ। हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ अहिले हाम्रो यो स्टुडियोमा छलफलका लागि। दिपक ज्ञवाली वातावरण मन्त्रालयका सहसचिवज्यू र उहाँ वातावरण तथा जैवविविधता महाशाखाको प्रमुख पनि हुनुहुन्छ र अर्को अतिथि हुनुहुन्छ डाक्टर उत्तमबाबु श्रेष्ठ, वातावरण अनुसन्धानकर्ता।
हस्, धन्यवाद।
ल, सबैभन्दा पहिला हामीले दिपक सरबाट सुरु गर्छौँ। अहिले नेपालमा डढेलोको अवस्थालाई सरकारले कसरी निहालिरहेको छ?
नेपालमा वन डढेलोको समस्या विगत केही वर्षदेखि बढ्दो रूपमा गएको छ। अहिले पछिल्लो समयको कुरा गर्दाखेरि वार्षिक रूपमा झन्डै 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ। विगतका कुराहरू गर्दाखेरि केही वर्षको अन्तरालमा मात्र डढेलो लाग्ने गर्थ्यो, यानि कि एक वर्ष डढेलो लागेपछि 2, 3, 4 वर्ष कम डढेलो लाग्ने गर्थ्यो भने पछिल्लो समयमा धन्नै हरेक वर्ष उस्तै उस्तै किसिमको इन्टेन्सिटी र कभरेजको हिसाबले उस्तै भएको छ, वन डढेलो बढ्दो छ। यहाँलाई मैले पहिलो कुरा त्यो भने। दोस्रो विषय, वन डढेलो किन यसरी बढ्न थाल्यो भन्ने यहाँको प्रश्नमा वन डढेलो पछिल्लो समयमा हामीले अब यो वातावरण परिवर्तनको कुरा पनि हो। तापक्रम, पृथ्वीको तापक्रम बढ्दो छ, लामो खडेरी, पानीको हिउँदे वर्षा प्राय चाहिँ कम मात्रामा पर्ने, अनि जङ्गलमा यो ज्वलनशील पदार्थहरू, त्यस्तो पदार्थहरूको मात्रा चाहिँ बढ्दै जानु, डढेलो एक ठाउँमा लाग्न साथ त्यो डढेलो एक्कासी ठुलो रूप लिने र जताततै त्यस्ता मेटेरियल हुने हुनाले त्यो डढेलो तुरुन्तै फैलिएर वनको डढेलो बारी, बारीको डढेलो गाउँसम्म पुग्ने यस्तो खतरा जन्ने चिज भयो। जसले गर्दाखेरि वन डढेलो अब डढेलोको हिसाबले इभेन्टको रूपमा मात्रै सीमित नभएर यसले विपदको रूपमा समेत आउन थाल्यो। पहाड
भनेपछि यहाँको भनाइअनुसार चाहिँ जुन परम्परागत रूपमा हाम्रा स्थानीय समुदायहरूले जुन क्रियाकलाप गर्दै आउनुहुन्थ्यो वनलाई सरसफाइको कुराहरू, ती सबै बन्द भएपछि पनि एउटा फ्युलिङ त्यसलाई चाहिँ स्रोतको रूपमा, प्रज्वलनशील स्रोतको रूपमा चाहिँ।
एक्ज्याक्टली अब हामीले हजुर यहाँले भने जस्तै वन पैदावार उपयोग नहुँदाखेरि त्यस्ता वन पैदावार डिपोजिसन हुन्छ र विभिन्न कारणले जङ्गलमा जानेर वा नजानेर डढेलो लाग्यो भने लागेको डढेलो नियन्त्रणभन्दा बाहिर जान थाल्यो। डढेलो प्राकृतिक कारण, मानव कारणले, जेसुकै कारणले पनि डढेलो लाग्छ, लाग्ने भयो, सुक्खा घामको कारणले भयो, वनमा डिपोजिसन हाई भयो, त्यो कारणले लाग्यो। तर लाग्ने डढेलोको इन्टेन्सिटी भनेको लामो समयसम्म डढेलो लाग्ने भयो, त्यसपछि त्यसको फैलावट पनि धेरै हुने भयो र त्यो फैलावटले गाउँ बस्ती समेत जोखिममा भए। त्यसले घटना त्यो जुन जब ती चिजहरू गाउँमा गएर घटना हुन थाल्छन्, कुनै बस्तीमा आगो पस्छ अथवा तपाईँको गाईबस्तुमा पस्छ अथवा कहिलेकाहीँ मानव जन्य कुनै घटना भएपछि त्यो घटनाले बल्ल राष्ट्रिय घटनाको रूपमा अथवा त्यो चर्चा हुँदो रहेछ।
र अहिले पछिल्लो समय यो जलवायु परिवर्तनको पनि कुरा आइरहेछ।
हजुर
जलवायु परिवर्तनको र डढेलोको सम्बन्ध नेपालमा ठ्याक्कै अलिक छोटकरीमा भन्दाखेरि के हो, के छ?
हजुर एक्ज्याक्टली, एकदम एकदम जलवायु परिवर्तनको जुन हामीले आभास अहिले गरिरहेका छौँ, यसले हिउँदमा पानी पर्ने जुन वर्षा हुन्थ्यो त्यो वर्षाको ठेगान नभएको वर्षा हुने भयो। पानी या त पर्दै पर्दैन हिउँदमा, अनि पानी पर्दाखेरि पनि तपाईँको जति भल्युम पर्ने भयो त्यो पनि पर्दैन र कहिले पानी पर्छ भन्ने पनि थाहा नहुने भयो, जसले गर्दाखेरि लामो समय खडेरी हुने भयो। खडेरी भएपछि पृथ्वीको तापमान तात्यो, त्यस कारण डढेलो हुनलाई तिनवटा चिज चाहिने हो, एउटा तापक्रम, हावा र ज्वलनशील पदार्थ। यो तिनवटा डढेलोलाई पुग्ने तिनटै चिजको चाहिँ तपाईँको क्लाइमेट चेन्जको कारणले डढेलोको जोखिम बढी भयो।
अनि अब हामी यो विज्ञको दृष्टिकोणबाट सुनौँ, के हो खास डढेलो?
हाम्रो भूभाग जुन छ नि, पहाडी भूभाग, त्यो चाहिँ एउटा उकालोमा चाहिँ डढेलो चाँडै फैलिन्छ कि होइन, अलि स्लोप भएको भूभागमा। अनि त्यो भएको भएर पनि हाम्रो भूभाग चाहिँ डढेलोको हिसाबले बढी संवेदनशील छ। यो चाहिँ चिम्नी हुन्छ नि, घरमा राखेको चिम्नी जस्तै हो, तपाईँको हुरहुरी बोल्ने हुन्छ होइन त्यो।
ए हजुर
अहिले चाहिँ यो मिचा प्रजाति होइन नेपालभरि तपाईँको चाहिँ अब हामीले कृषि कर्म गर्न छोडेका छौँ, अनि त्यसले गर्दाखेरि हाम्रा बारीहरूमा अहिले चाहिँ पुरै झाडी भएको छ होइन। त्यहाँ चाहिँ विशेष गरेर यो बाह्य मिचा प्रजातिका झारहरूले थुप्रेका छन् त्यहाँ होइन, त्यो उम्रेका छन्। अनि त्यसले चाहिँ पहिला चाहिँ बारी र बस्ती अनि जङ्गल छुट्टा छुट्टै हुन्थ्यो होइन। गाउँको आगो चाहिँ वनमा जान अनि वनको डढेलो गाउँमा आउनलाई चाहिँ बिचमा खेतबारी हुन्थ्यो। अहिले चाहिँ त्यसमा चाहिँ यो मिचा प्रजातिका वनस्पतिहरू थुप्रिएपछि त्यसले थप इन्धनको काम गर्यो। त्यसले चाहिँ त्यो यताको आगो उता लान, उताको आगो यता ल्याउनलाई त्यसले चाहिँ ब्रिजको रूपमा, पुलको रूपमा काम गर्यो। जुन जलवायु परिवर्तनले चाहिँ तपाईँको तापमान वृद्धि भन्छौँ नि हामीले, 1 डिग्री सेल्सियस तापमान वृद्धि भयो भने हावामा त्यसले बोक्ने पानीको जुन पानी बोक्छ नि हावाले होइन, अनि त्यो पानी पर्छ नि होइन, त्यो चाहिँ 7% वृद्धि हुन्छ 1 डिग्री सेल्सियस वृद्धि हुँदा।
हजुर हजुर
जलवायु परिवर्तन तापमान वृद्धिले अनि एउटा चाहिँ पानी बोक्ने क्षमता वृद्धि गरिदिन्छ, अर्कोतिर चाहिँ त्यो तातो हुँदाखेरि जमिनबाट बढी बाफ उठ्छ अनि बिरुवाहरूले पनि तलबाट पानी सोसेर हावामा फाल्छ, इभापोट्रान्सपिरेसन भन्छौँ त्यसलाई हामी। हो त्यो बढाउँछ कि सुक्खा खडेरी त्यसले बढाउँछ एकातिर भने पानी पर्ने प्रक्रिया पनि एकदमै ठुलो बनाइदिन्छ होइन। अनि त्यसले गर्दा चाहिँ तपाईँको सुक्खा लामो अनि खडेरी लामो भएपछि चाहिँ अब त्यो थुप्रेर रहेको इन्धन बल्ने हुन्छ। अनि त्यसमा चाहिँ अब चोड्दाखेरि हाम्रो असव सावधानीले गर्दा होइन, मान्छेहरूले अब चुरोट खाएर फालिदिन्छन्, बिडी खाएर फालिदिन्छन्, जानाजान अब त्यहाँ च्याउ च्याउ उम्रिन्छ होइन, राम्रो घाँस पलाउँछ भनेर जानाजान चाहिँ डढेलो लगाइदिन्छ अनि त्यो नियन्त्रणभन्दा बाहिर पुग्छ होइन। अनि त्यसपछि अब अर्को कतिपयले चाहिँ जङ्गली जनावरहरूको शिकार गर्नको लागि भनेर पनि लगाइदिन्छन् होइन। त्यो कुराले गर्दाखेरि डढेलो चाहिँ वार्षिक रूपमा बढ्दै गएको छ र त्यो चाहिँ एउटा विपदकै रूपमा अहिले देखा परेको छ नेपालमा।
हस्, अब सरकारले डढेलो नियन्त्रणका लागि के कस्ता नीतिहरू तयार गरेको छ र तिनलाई कार्यान्वयन गरिरहेछ, यहाँले भनिदिनु पर्यो।
सरकारले सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तह सबै सरकारहरूले खालको काम भइराखेकै अवस्था हो। तर पनि यी सबै कामले चाहिँ जुन डढेलोको इन्टेन्सिटी छ त्यो लेभलको कन्ट्रोल गर्न सकेको अवस्था चाहिँ होइन। सङ्घीय तहबाट विशेष गरी नीति नियमहरू बनाउने, सहजीकरण गर्ने कुराहरू हुन्। त्यसमा चाहिँ हामीसँग अहिले चाहिँ वन डढेलो रणनीति 2067 छ, त्यसको यानि कि त्यसको परिमार्जनको काम पनि भइरहेछ। भर्खरै हाम्रो विपदले पनि एउटा रणनीति तयार गरेको छ। वन ऐनमा डढेलो लगाउन पाइन्न, डढेलो लगाए पनि त्यसलाई चाहिँ जरिमाना र कैद हुने व्यवस्था छ। यी कुराहरू चाहिँ ऐन नियमका कुराहरू भए भने डढेलो नियन्त्रणमा प्रत्यक्ष रूपमा अहिले डिभिजन वन कार्यालयहरूले नै काम गर्ने हो। निकुञ्ज संरक्षित क्षेत्रभित्र संरक्षित क्षेत्र कार्यालयहरूले गर्ने गरेका छन्। विशेष गरी डढेलोको सिजन आउनुभन्दा पहिले नै विभिन्न किसिमका सञ्चार माध्यमहरूबाट डढेलो लगाउन हुँदैन भनेर सचेतनाका कार्यक्रमहरू चलाउने र समयमै डढेलोबाट बच्नको लागि प्राथमिक चाहिँ एक खालको चाहिँ एवारनेसका एक्टिभिटी गरेर सजग रहने कुरा एउटा कुरा हो भने, अनि दोस्रो विषय चाहिँ डढेलो लाग्ने ठाउँहरू, अति जोखिमपूर्ण ठाउँहरू, कम जोखिमपूर्ण ठाउँहरू जस्ता विभिन्न खालले जो आफ्नो कार्यक्षेत्रलाई विभिन्न जोनमा विभाजन गरेर अति संवेदनशील, संवेदनशील, कम संवेदनशील गरेर अति संवेदनशील केन्द्रित केही कार्यक्रमहरू गर्ने गरेको पनि छ। पछिल्लो समयमा फिल्ड स्तरका कार्यहरूले अति संवेदनशीलमा अलिकता केही स्टाफहरूको सङ्ख्या बढाउने र अलिक सचेतना कार्यक्रमहरू पनि बढाउने र वन व्यवस्थापन कामलाई अलिकता तीव्रता दिने, यानि कि यस्ता वन पैदावारहरू जुन ज्वलनशील छन् त्यस्ता सङ्कलनको लागि समूहलाई प्रायोरिटी दिने, समूहलाई अलिकता परिचालन गर्ने र अनि कतिपय ठाउँमा चाहिँ राष्ट्रिय वनहरूमा केही हेरालुहरू पनि राखेर फायर लाइनहरूका कामहरू गर्ने र हेरालुहरूबाट डढेलो नियन्त्रण जस्ता कामहरू चाहिँ भएका हुन्।
यो कामहरू चाहिँ स्थानीय सरकारको अलिकति स्थानीय सरकारसँग कसरी सम्बन्धित छ डढेलो नियन्त्रणको काम, प्रादेशिक सरकारसँग के छ र केन्द्रले के गर्छ, अलिकति
स्थानीय सम्पत्तिको संरक्षण गर्ने दायित्व, जीवधनको सुरक्षाको दायित्वकै कता कता यो स्थानीय तहमा गएर स्थानीय सरकारसँग गएर जोडिने हुनाले स्वाभाविकै रूपमा स्थानीय तहहरूले पनि यसमा इन्भल्भ हुनुपर्ने हुने, किनभने जनताको डाइरेक्ट सरकारको विषय भयो। त्यसकारण स्थानीय तहहरूले पनि त्यस्ता संवेदनशील ठाउँहरूमा आफ्नो तरिकाले सहयोग गर्नुभएको छ। पछिल्लो समयमा प्रदेश सरकारका डिभिजन वन कार्यालयहरू र स्थानीय तहहरूको साझेदारीमा चाहिँ डढेलो नियन्त्रणका प्रयासहरू चाहिँ अन्य किन नीति नियम बनाएको छ, बनाउँदैछ।
काम भइरहेछ र केन्द्रले नीति नियम बनाउनेमा चाहिँ बढी
डढेलो अब विपदसँग जोडिसकेको विषय हो, त्यसकारण चाहिँ यसलाई फरक ढङ्गले हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अब जोखिम क्षेत्रहरू पहिचान गर्ने, अर्ली वार्निङ सिस्टमहरूको विकास गर्ने, फ्युल म्यानेजमेन्टको हिसाबले के गर्न सकिन्छ, कुनै इन्टरप्राइजसँग लगेर जोड्न सकिन्छ कि के गर्न सकिन्छ भनेर ती दुई तिनवटा नयाँ फिल्डमा चाहिँ काम गरौँ भनेर
भनेको यो कुराहरू चाहिँ लागू गरेर पोलिसीको रूपमा ल्याउँदै हुनुहुन्छ कि होमवर्क सरकारले होमवर्क गृह कार्यमा छ कि के अवस्था हो?
यो हिसाबले केही दाता विकास साझेदारहरूलाई यो नयाँ फिल्ड छ, म्यापिङ गर्ने, म्यापिङ गरिसकेपछि अर्ली वार्निङ सिस्टमको विकास गर्ने र अनि वनमा भएको ज्वलनशील पदार्थको व्यवस्थापनको विकल्पहरू के हुन सक्छ भनेर तिनवटा फिल्डमा चाहिँ काम गर्ने, जोइन्ट भेन्चरमा काम गर्ने गरी कुनै परियोजनाहरू विकास गरौँ। त्यस्ता परियोजनाहरू जिल्लाको हिसाबले पनि हामीले संवेदनशील जिल्लाहरू छुट्याएको छ। डढेलोको हिसाबले असाध्यै संवेदनशील भएका जिल्लाहरूबाट सुरु गरेर मोडलको रूपमा केही जिल्लाहरूमा, ताकि हामीले डढेलो नियन्त्रण गर्न सक्छौँ भनेर जस्तो कुरै गर्नुपर्दाखेरि हामीले एडिबीलाई अर्थ मन्त्रालय मार्फत एडिबीलाई हामीले पत्राचार गरेका छौँ।
अब म अलिकति उत्तम सरलाई सोधेँ, यो सरकारको पोलिसी सरकारले जे गरिरहेछ नि, सरले त नजिकबाट अब अनुसन्धानकर्ता पनि हुनुभयो, डढेलो क्षेत्रमा अहिले रिसर्च पनि भइरहेछ, गरिरहनु भएको छ, फिल्डमा पनि काम पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
ग्याप के छ केन्द्र अनि प्रदेश स्थानीय सरकार बिचको ग्यापहरू चाहिँ के के देखिन्छ? पोलिसीगत कुराहरू हामीले जहाँ गर्न पर्ने हो, बनाउनु पर्ने पोलिसी भएका नभएका र कार्यान्वयनको पाटोमा चाहिँ कतिको के ग्याप छ, अलिकति हजुरको अलिकति क्रिटिकल्ली हेर्दाखेरि के देखिन्छ?
अब जस्तै एउटा चाहिँ ग्यापको कुरा गर्दा सुरुमा चाहिँ थोरै बुझाइमा अलिकता समस्या छ कि जस्तो लाग्छ। अनि अलि पहिलासम्म डढेलो चाहिँ विपदको परिभाषामा नेपालमा पर्दैन थियो, चाहिँ हाम्रो बुझाइमा थोरै परिवर्तन, डढेलोलाई पनि एउटा विपदको रूपमा हामीले हेर्न थालेका छौँ। र अर्को चाहिँ प्रभावको हिसाबले डढेलो चाहिँ क्रस सेक्टरल छ तपाईँको है। यसमा चाहिँ डढेलोले के चाहिँ इम्प्याक्ट गर्छ वा प्रभाव गर्छ भने त्यसले हाम्रो वनमा अब यत्रो चाहिँ हामीले सामुदायिक वन भनेर, कबुलियती वन भनेर हामीले जुन वन हुर्का छौँ, डढेलोले चाहिँ एकैचोटि सखाप पारिदिने भयो, त्यसले जैविक विविधता नाश गर्ने भयो होइन। तपाईँको चाहिँ अर्को भनेको पानीका मुहानहरू सुकाउने भयो। अनि समाजमा पनि त्यसले अब जस्तै विभिन्न बन्ने स्रोतहरू ल्याउने समुदायहरूले अब वनमा सबै डढेपछि ल्याउन पाएन होइन, जनावरहरू मर्ने भयो। र अर्को भनेको हाम्रो मानव स्वास्थ्य होइन, डढेलोले गर्दा चाहिँ तपाईँको चाहिँ वातावरण प्रदूषण हुन्छ, त्यो धुवाँ चाहिँ ले तपाईँलाई चाहिँ स्वास्थ्यमा असर गर्छ होइन। त्यसको जुन एउटा बहुआयामिक र अनि त्यो पछि डढेलो लागिसकेपछि त्यो ठाउँलाई पुनर्स्थापना गर्न ठुलो खर्च लाग्छ होइन। अनि त्यो सबैले गर्दा त्यसको आर्थिक, सामाजिक, मानव स्वास्थ्यमा सबै जलस्रोतमा सबै एउटा बहुआयामिक प्रभाव छ। त्यो प्रभावलाई पनि बुझ्ने हिसाबमा एउटा समस्या छ। को कुरामा
बुझ्ने प्रभाव समस्या भनेको कसलाई छ त्यो समस्या, कहाँ छ त्यो समस्या?
जस्तै हामीले चाहिँ डढेलोलाई छ नि बुझ्नको लागि यो बहुआयामिक विषय हो, यो जनस्वास्थ्यको पनि विषय हो भनेर जनस्वास्थ्यको कोणबाट हेर्ने, यो चाहिँ सामाजिक विषय हो भनेर सामाजिक कोणबाट हेर्ने, आर्थिक विषय हो भनेर आर्थिक कोणबाट हेर्ने। अहिले चाहिँ के भइरहेछ नि, एउटा वनको हिसाबले मात्रै हो, एउटा चाहिँ वनको हिसाबले मात्रै हेरिरहेका छौँ।
त्यो इन्टरलिङ्क छ कि इन्टरलिङ्क छैन त्यो?
अनि अर्को तथ्याङ्क मा पनि अब अहिले जति पनि हामीले सरले मैले जुन तथ्याङ्कहरू दिइरहेका छौँ त्यो चाहिँ यो मोडिस सेटेलाइटबाट खिचिएको तस्बिरहरूको आधारमा हामीले केलाइरहेका हो। हाम्रो वनमा कति इन्धन थुप्रेको छ त भनेर खासै त्यस्तो अध्ययन मलाई चाहिँ थाहा छैन, त्यस्तो
भएको
छैन, छैन,
भएकै छैन। अनि त्यो थाहा भएपछि न अनि कुन बढी जोखिम कुन कम जोखिम, अहिले हामीले जोखिम मापन कसरी गरिरहेछौँ भने पहिला हिस्टोरिकल्ली यो ठाउँमा बढी लाग्थ्यो अहिले पनि लाग्ला भन्ने आकलनको आधारमा त्यो एउटा मापनको तरिका हो। तर हाम्रो अझ त्यसलाई वैज्ञानिक कसरी हुन्थ्यो भने त्यहाँ चाहिँ कति इन्धन थुप्रेको छ र त्यसको सम्भावना जति धेरै इन्धन थुप्र्यो त्यो ठाउँमा बढी सम्भावना भयो होइन। अब डढेलो नियन्त्रणको प्रयासमा चाहिँ अब हामीसित एउटा मानव स्रोत साधनहरूको एकदमै कमी छ। जस्तै डढेलोको जुन विज्ञान बुझेको मान्छे एक्ज्याक्टली हजुर नियन्त्रणमा होइन, मैले चाहिँ एउटा बुझाइ भने अनि अर्को प्रयासमा चाहिँ नियन्त्रणको प्रयास गर्दा चाहिँ हामीसित मानव स्रोत साधनहरू चाहिँ एकदमै कम छ डढेलो बुझ्ने होइन त्यसलाई चाहिँ।
त्यो नियन्त्रणमा।
अनि र त्यसलाई नियन्त्रण गर्न जाँदाखेरि जुन एउटा राम्रो इक्विपमेन्टहरू चाहिन्छ होइन, अनि त्यो होसियारीका साथ जानुपर्छ। अहिले पनि अब समुदाय स्थानीय समुदायले त्यही परम्परागत स्याउलाहरू युज गरेर नै डढेलोलाई नियन्त्रण गर्ने प्रयास गरिराख्नु भएको छ होइन। अनि त्यो स्रोत साधनको पनि कमी छ। अनि अर्को भनेको अलिकता समन्वय, मैले अघि नै भने त्यो कुराहरू आइ नै हाल्यो।
मैले हजुरलाई अलिकति मैले रोकेँ एकैछिन, मलाई बुझ अघि समस्या छ भन्ने नि, इन्टरलिङ्क गर्ने समस्या छ।
हजुर हो हो
जस्तै यो सामाजिक विषय हो, यो आर्थिक पनि हो, यो स्वास्थ्यसँग पनि रिलेटेड छ भन्ने कुरा इन्टरलिङ्क गर्ने विषय चाहिँ कसरी गर्न सकिन्छ त?
हो।
यो सोलुसन, त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ
अब ठ्याक्कै त्यो कसरी गर्ने,
कसले संयोजन गर्नुपर्छ त्यसको लागि, कसको भूमिका हुन्छ?
मलाई चाहिँ अब अहिले जसरी विपद प्राधिकरणले त्यसको एउटा अलिकता भनौँ न केन्द्रीय स्तरमा एउटा कोअर्डिनेसनको भूमिका गर्ने, अब हिजोको दिनमा तपाईँको चाहिँ गृह मन्त्रालय अन्तर्गत त्यो थियो भने अब आज अलिकता त्यो सुधार अलिकता सुधार अब हुँदै गएको छ होइन। अब अहिले हामीले भनौँ न जस्तै अब वन मन्त्रालयको सरले यहाँ कुरा गरिराख्नु भएको छ, अब यो कुरालाई स्वास्थ्यको एङ्गलबाट किन नहेर्ने होइन।
हजुर।
अनि त्यो एउटा त छलफल भएर यसलाई एकरूपता ल्याएर अनि त्यसपछि मात्रै तपाईँले भन्नुभयो जस्तै समाधानको उपाय खोज्ने हो। र अर्को भनेको चाहिँ जस्तै समाधान खोज्नको लागि हामीसित चाहिँ एउटा मात्रै समाधान हो कि भनेको मतलब वन डढेलो हामीले भूगोल पनि चेन्ज गर्न सक्दैनौँ, जलवायु परिवर्तनको जुन जोखिम छ त्यो पनि परिवर्तन गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेकै त्यो आगो लाउन नदिने र त्यहाँको जोखिमलाई कम गर्नको लागि इन्धनलाई निकालेर चाहिँ वनलाई त्यसको जोखिम न्यूनीकरण गरिदिने हो कि।
उत्तम सरलाई नै सोध्छु, अब हामीसँग त त्यो हेलिकप्टरबाट पानी फाल्ने, ठुल्ठुला उपकरणहरू प्रयोग गर्ने, केमिकलहरू प्रयोग गर्ने त्यो क्यापेसिटी त छैन नि।
हजुर
प्राविधिक रूपमा हामी त्यति सक्षम छैनौँ विकसित मुलुकहरूले जसरी गरिरहेछन् डढेलो नियन्त्रणको काम।
छैन, हो
तर हामीसँग त्यो छैन भने हामीसँग प्राकृतिक रूपमा प्रकृतिलाई नै आधार मानेर समाधान गर्ने त थुप्रै उपायहरू छन् नि होइन? त्यो एउटा महत्त्वपूर्ण विषय हो नि नेपालको सन्दर्भमा।
एकदम एकदम।
अहिले त्यसको नेपालमा नि त्यसको समाधानका उपायहरूबारे, त्यसलाई कार्यान्वयन गर्ने विषयमा, स्थानीय समुदायले त्यसलाई लागू गर्ने विषयमा, प्रकृतिमा आधारित उपायहरू खोज्ने विषयमा हामी कुन पोजिसनमा छौँ त्यो?
अब यसमा चाहिँ जस्तै मलाई लाग्छ अब भए त राम्रो हेलिकप्टर केमिकलहरूबाट केमिकलहरू छरेर पानी उ गरेर नियन्त्रण, तर हाम्रो डढेलो जुन छ नि हामीले त्यो टिभीमा अस्ट्रेलियामा देखेको, क्यालिफोर्नियामा देखेको त्यो लेभलको डढेलो चाहिँ छैन क्या हाम्रोमा। सम्भवतः त्यो लेभलको सोल्युसन पनि हाम्रो लागि उपयुक्त नहुन पनि सक्छ। हाम्रो त अलिकता स्थानीय रूपमा सामुदायिक वनहरूमा, राष्ट्रिय निकुञ्जहरूमा, अलिकता सरकारी वनहरूमा लाग्ने डढेलो न हो, सानसानो प्याचेजहरूमा लाग्ने। अनि त्यो भएर अलिकता स्थानीय अब प्रकृतिमा आधारित जुन समाधान भनेर भन्नुभयो नि, त्यसले चाहिँ के गर्छ भने एउटा त मैले भने डढेलोको जोखिमलाई कम गर्छ। जस्तै डढेलोको लागि जुन इन्धन थुप्रिरहेको छ नि वनमा, हो त्यो निकालेर कम्पोस्ट मलहरू बनाउने। जस्तै त्यहाँ चाहिँ मिचा प्रजातिका झारहरू छन् होइन, अनि विभिन्न किसिमका झाडीहरू, त्यसलाई चाहिँ सरसफाइ गरेर हामीले चाहिँ तपाईँको चाहिँ त्यसबाट कम्पोस्ट मलहरू बनाउन सकिन्छ, जसले एकातिर रासायनिक मलको हाम्रो परनिर्भरतालाई घटाउँछ हैन, मल पनि दिन्छ, डढेलोको जोखिम पनि कम गर्छ। एउटा चाहिँ जोखिमै कम गर्ने भयो। अर्को डढेलो लागेको बेलामा हैन, त्यसको लागि तपाईँको विभिन्न उपाय छ, चरण व्यवस्थापन गर्नेदेखि लिएर हैन, जस्तै अब एउटा चाहिँ चरण व्यवस्थापन गरेर पनि अब त्यहाँ भएका घाँसहरू इन्धनहरूलाई निकाल्न सकिन्छ, स्याउलाहरूबाट जस्तै टिपेर हैन, अब जस्तै सालको पातहरू टिपेर टपरीहरू बनाउन सकिन्छ हैन, अनि त्यसलाई चाहिँ बजारीकरण गर्न सकिन्छ, जसले प्लास्टिकको चाहिँ परनिर्भरतालाई केही मात्रामा कम गर्छ हैन।
हो, त्यो अलिकति व्याख्या गरिदिनु न, के के हुनसक्छ त हामीले
अनि अर्को मैले भने कम्पोस्ट मलहरूका कुराहरू जो र अनि मिचा प्रजातिको पनि नियन्त्रण गर्न सकिने भयो।
अनि अर्को कुरा नि पानीको स्रोतहरूको।
हो, एक्ज्याक्टली म त आउँदैछु हैन। अनि त्यो चाहिँ डढेलो लाग्नुभन्दा अगाडि गरिने हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ डढेलो लागिसकेपछि के गर्ने त, जस्तै अघि हामीले नियन्त्रण गर्ने भन्ने कुरा छ नि त, जस्तै यस्ता समाधानहरू हुन्छ, जस्तै पोखरी बनाउने, जङ्गलको बिचमा पोखरीहरू खन्ने, त्यसले चाहिँ पानीको मुहानहरूलाई पनि चाहिँ सुक्न नदिने भयो। अर्को डढेलो लाग्दाखेरि अब चाहिँ तपाईँले चाहिँ पानी सहजै उपलब्ध गर्ने भयो, बर्खाको पानीहरू सङ्कलन गर्ने पोखरीहरू बनाउनु भयो भने, अनि प्लस त्यसले चाहिँ वन्यजन्तुहरूलाई पानी खानको लागि त्यो स्रोत पनि दिने भयो, एउटा चाहिँ त्यो भयो। अनि डढेलो लागिसक्यो ल होइन, यो सबै हुँदा हुँदा नियन्त्रण पनि गर्न सकेन, डढेलो लागिसकेपछि पनि तपाईँको चाहिँ अब त्यसमा कस्तो किसिमको बिरुवा रोप्ने होइन, त्यो डढेलो लागिसकेपछि माटोको जुन त्यो भूस्खलन भनौँ वा चाहिँ इरोजन, सोइल इरोजनहरू अलि धेरै हुन्छ, अब त्यसलाई पनि हामीले नियन्त्रण गर्ने चाहिँ प्रकृतिमा आधारित समाधानहरूले नै हो होइन। त्यो भएको भएर प्रकृतिमा आधारित समाधानहरूले चाहिँ तपाईँको डढेलोको जोखिम न्यूनीकरण गर्छ। डढेलो लाग्दाखेरि नै तपाईँको चाहिँ त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्नलाई सहज बनाउँछ। र अर्को भनेको चाहिँ डढेलो लागिसकेपछि पनि भूस्खलनहरू रोक्न र त्यसलाई चाहिँ जस्तै अब बिरुवाहरू, रैथाने बिरुवाहरू रोप्ने, अनि अघि नै भन्यो हामीले चाहिँ कृषि वन प्रणालीहरूको चाहिँ अवलम्बन गर्ने होइन, त्यस्तो प्रकृतिमा आधारित समाधानहरू अपनायो भने त्यो तिनटै जुन चरण छ डढेलोको त्यसलाई चाहिँ त्यसको जोखिम प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ। अर्को थप भनेको यस्ता समाधानहरूले त्यो डढेलोको जोखिम र नियन्त्रणलाई प्रभावकारी बनाउने मात्र काम गर्दैन, बरु यसले चाहिँ तपाईँको यो हामी को-बेनिफिट्स भन्छौँ कि एउटा चाहिँ फाइदा भनौँ न होइन। जस्तै अब तपाईँको चाहिँ सालको टपरी बनाउने, पातको टपरी बनायो भने स्थानीय महिला वा भनौँ न स्थानीय समुदायलाई त्यसले आम्दानी दिने भयो। अब कम्पोस्ट मलहरू बनायो भने एकातिर इन्भेजिभ स्पेसिसहरूको जोखिम कम हुने भयो, प्लस अर्को त्यसले मल दिने भयो होइन।
मैले भनेको जस्तो
अर्को चाहिँ थोरै, अनि अर्को भनेको चाहिँ त्यसले चाहिँ तपाईँको जैविक विविधतामा, पानीमा, आर्थिक रूपमा, त्यो लाइभलीहुडमा सबैमा सघाउन एउटा को-बेनिफिटको पनि काम गर्छ।
अब म यही कुरा जस्तै प्रकृतिमा आधारित समाधानका कुराहरू छन् नि, अहिले नेपाल सरकारले यो विषयमा कतिको ध्यान दिएको छ अथवा आफ्नो पोलिसीमा स्थानीय समुदायलाई, वन उपभोक्ताहरूलाई यो यतातिर जानुपर्छ है, हाम्रो चाहिँ यो हो समाधानको उत्तम उपाय भन्ने खालको हामीले त्यतातिर सोचेका छौँ। एनबिएसलाई पोलिसीमा राख्ने, त्यसलाई कार्यान्वयन गर्ने अथवा कसरी जाने भन्ने केही नीतिगत व्यवस्था गर्ने तयारी।
हुन्छ, होइन, हुन्छ। मूलत हामीले वन व्यवस्थापनकै कामलाई बढी जोड दिन्छौँ। सरकारी हिसाबले कुरा गर्दाखेरि वन र हामीले रिजन पनि वन व्यवस्थापन प्रभावकारी हुन नसकेका कारणले गर्दा पनि डढेलो जोखिम भएको हो भन्ने कुरा जुन अहिले पनि हामीले भनिसक्यौँ। वन व्यवस्थापन गर्दाखेरि वनभित्र फायर लाइनहरू बनाउने अनि वनमा भएका उत्पादनशील वस्तुहरू जुन वनको क्षमता अनुसार कति हार्भेस्ट गर्न सकिने हो, त्यो वनले कति सिफारिस गरेको हुन्छ, हरेक पिच अफ ल्यान्डले त्यो अनुसारको काठ निकाल्ने हो, दाउरा निकाल्ने हो, घाँस निकाल्ने हो, स्याउला निकाल्ने हो, के सिफारिस गरेको हुन्छ, त्यो सिफारिस गरे अनुसारको पैदावारहरू भनेको क्वान्टिटीमा हरेक वनखण्डबाट वार्षिक रूपमा निकाल्ने हो भने यो समस्या आउँदैन नै भन्न पनि सकिन्छ, अथवा यो समस्या नै होइन। यानि कि सबै क्षेत्रमा तत्त क्षेत्रमा जे जे हिसाबले वन व्यवस्थापन गर्ने भनिएको छ त्यसरी नै वन व्यवस्थापन भयो भने डढेलोको जुन अहिले जोखिम छ, यो जोखिम 90% भन्दा कम घटेर जान्छ। फायर लाइन बनाउने कुरा अब अथवा वन व्यवस्थापन गर्ने काम पनि गरेनन् भन्ने कुरा जहाँसम्म त्यस अरू उपाय के हुनसक्छ भन्दा फायर लाइनलाई पनि भूगोल यति कठिन छ, हरेक ठाउँमा त्यो फायर लाइनहरू बनाउने भनेअनुसार जसरी कापीमा कोरिन्छ त्यो लेभलका चिजहरू बन्ने सम्भावना पनि नहोलान्, कम होला भने त्यस्ता फायर लाइनहरूलाई ग्रिन हरित पेटीको रूपमा विकास गर्न सकिन्छ। भनेको ल्यान्डलाई एक्सपोजर गर्ने, एक्सपोजर गरेपछि कहिल्यै पनि सधैँभरि सदाबहार रहने गरी घाँसे मैदानहरू, पानीका स्रोतहरू डेभलप गरेर त्यस्ता फायर लाइनहरूलाई हरित पेटिकाको रूपमा चाहिँ घाँसे मैदानको रूपमा विकास गर्यो भने एक ठाउँमा लागेको डढेलो अर्को वनमा प्रवेश गर्न अथवा अर्को क्षेत्रमा जान पाउँदैन। अर्को उपायहरू यो छ। अर्को वनलाई चिसान कायम राखिराख्ने, पोखरी लगायतका कुरा त भए नै, अरू पानीका थप मुहानहरू अन्यत्र छन् भने पनि ती खेर गइरहेका मुहानहरू पानी बगेको खोल्साबाट पाइपिङ सिस्टम अथवा अन्य कुनै सिस्टमबाट जहाँ कम चिसान छ त्यस्ता ठाउँहरूमा पनि चिसानको विकास गर्न सकिने यो कुरा हुन सक्छ।
त्यो चाहिँ हाम्रो वन व्यवस्थापनभित्रै पर्ने भयो है।
एकदमै पर्छ, यो सबै कुराहरू आउँछ।
यहाँले भने जस्तो भनेपछि सर दिपक सरले भने जस्तो यो वन व्यवस्थापन भनेकै नेचर बेस्ड सोल्युसनमै बेस छ हाम्रो वन व्यवस्थापन।
मेजर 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 औजार भनेको वन व्यवस्थापन हो। वन व्यवस्थापनभित्र ठाउँ, भूगोल र वनको टाइप्स अनुसार के मागेको हुन्छ त्यो लेभलको ट्रिटमेन्ट हामीले त्यहाँ गरिदिनु पर्यो। कहीँ चिस्यान मागेको ठाउँमा चिस्यान पुऱ्याइदिनु पर्यो, कहीँ चाहिँ तपाईँको घाँसे मैदान बनाइदिनु पर्छ, घाँसे मैदान बनाइदिनु पर्यो, कहीँ चाहिँ ठुला रुख हुर्किने ठाउँको छ भने ठुला रुख बनाइदिनु पर्यो। त्यहाँ डढेलो आएर जल्ने चिजको नपाउने व्यवस्था चाहिँ हामीले नेचर बेस म्यानेजमेन्टबाट गरिदिनु पर्यो। यो भयो भने डढेलो व्यवस्थापन गर्न।
हस्, अब एकदम अन्तिममा कस्तो रणनीति हामीले अप्नायौँ भने डढेलो नियन्त्रणमा राख्न सक्छौँ नेपालले, अलिकति छोटोमा भनिदिनु पर्यो ठ्याक्कै। यो मैले उत्तम सरलाई सोधेँ, हाम्रा रणनीति ठ्याक्कै के गर्दाखेरि अलिकति कसरी जानुपर्छ, राज्य कसरी जानु पर्यो, स्थानीय समुदाय कसरी जानु पर्यो, सङ्घ संस्थाहरू कसरी जानु पर्यो, त्यो अलिकति
मैले अघि नै भने होइन, जस्तै हरेक विपद भनेको चाहिँ स्थानीय तहमा त्यसको प्रभाव चाहिँ महसुस हुने विपद हो कि, चाहे त्यो डढेलो होस्, चाहे त्यो बाढी होस्, चाहे पहिरो होस्, त्यो चाहिँ स्थानीय तहमै हुन्छ कि। अनि त्यो भएर स्थानीय तहलाई नै एउटा रणनीति भनेको चाहिँ ठिक छ। अब टप डाउन पनि सरले हामीले कुरा नै गरिसक्यौँ, माथिबाट सूचना दिने, जनचेतनाका कुराहरू, तर एक्सनको पोइन्ट भनेको चाहिँ स्थानीय समुदाय, अझ तह पनि होइन कि स्थानीय समुदाय, अहिले सामुदायिक वनहरू होइन लाई अझ बढी क्रियाशील बनाउनु पर्यो। र वन व्यवस्थापन अहिले धेरै जसो सामुदायिक वनहरूमा एउटा प्यासिभ म्यानेजमेन्ट पनि भइराखेको छ होइन। उहाँहरू धेरै लगभग आधी अध्ययनहरूले आधी जस्तो नेपालको सामुदायिक वनहरू अहिले क्रियाशील हुन छाडेका छन् भन्ने कुराहरू आइरहेछ नि होइन। हो, उहाँहरूलाई अलिकता क्रियाशील बनाउनु पर्यो र त्यसको लागि एउटा इन्सेन्टिभ्स मेकानिजमहरू के हुनसक्छ भन्नेमा छलफल हुनु पर्यो जस्तो लाग्छ। र अर्को भनेको चाहिँ जुन अघि नै भन्यौँ हामीले प्रकृतिका मा आधारित समाधानका उपायहरू, त्यसलाई चाहिँ हाम्रा स्थानीय तहको विपद व्यवस्थापन रणनीतिहरूमा होइन चाहिँ अलिकता मेन स्ट्रिमिङ गर्ने काम गर्नु पर्यो। र अघि डढेलो लाग्न नदिनको लागि अब पूर्व सूचना प्रणालीहरू अलिकता राम्रो बनाउनु पर्यो। र त्यसलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यसलाई प्रभावकारी र यो डढेलो भनेको बहुआयामिक समस्या भएको भएर एउटा मात्रै सिङ्गल त्यो सिल्भर बुलेट सोल्युसन हुँदैन, यसलाई चाहिँ बन्डल्स अफ सोल्युसन चाहिन्छ।
चाहिन्छ।
हजुर।
हस्, अब मैले यहाँ दिपक सरलाई भने अब के नागरिकलाई चाहिँ नेपाल सरकारले डढेलो र यो नेचर बेस्ड सोल्युसनका सन्दर्भमा के सन्देश दिन चाहन्छ कि?
डढेलो पछिल्लो समयमा जोखिम बन्न गएको छ, विपदको घटना निम्ताइरहेको छ। त्यसकारण चाहिँ हाम्रै लापरवाहीको कारणले डढेलो लाग्ने गरेको हो। डढेलो लाग्न चाहिँ नदिउँ। वनमा भएका जति पनि पदार्थहरू छन् व्यवस्थापन गरेर त्यस्ता पदार्थहरू आफ्नो कार्ययोजना बमोजिम ल्याएर वन पैदावारमा सदुपयोग गरौँ। समूहमा सचेत बनौँ। सानो लापरवाहीले ठुलो घटना घट्छ। वन कार्यालयको मात्रै डढेलो निभाउने जिम्मेवारी होइन। डढेलो नियन्त्रण गर्ने हामी सबै हरेक नेपाली नागरिकको कर्तव्य हो भनेर हामीले सबैले यदि बुझ्यौँ भने डढेलो लाग्दैन। जुन घटना हामीले बेहोर्नु परेको छ त्यो घटना हुँदैन। मैले सबैलाई एज ए सचेत नागरिकको व्यवहार गरौँ भन्ने सन्देश दिन चाहन्छु।
हस्, यहाँहरू दुवै अतिथिलाई धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद। हस्, बोलाइदिनु भयो, धन्यवाद, सुनिदिनु भयो।
अब हामी कार्यक्रमको लगभग समापनमा पनि छौँ। हस् त आजको कार्यक्रम यहीँसम्म। हामीसँग जोडिनु भएकोमा यहाँहरू सबैलाई धेरै धन्यवाद। अनि फेरि अर्को यस्तै विषय प्रकृतिमा आधारित समाधानका कुराहरू र प्रकृति वातावरणका कुराहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।